कार्यक्रम अझ गरिमामय हुन पुगेको छ। नेपाली फिल्म क्षेत्रमा उहाँको निकै नै ठुलो योगदान रहेको छ। उहाँलाई हेरेर, उहाँका फिल्महरू हेरेर उहाँ जस्तो बन्नका लागि धेरैजना अगाडि बढिरहनु भएको छ, धेरैजना फिल्म क्षेत्रमा अगाडि बढिरहनु भएको छ र नेपाली फिल्म क्षेत्रमा उहाँको योगदान निकै नै अतुलनीय छ। र अहिलेको क्रममा उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म स्टेजमा बोलाउन चाहन्छु जयकिशन बस्नेत सरलाई। कृपया जोरदार ताली जयकिशन बस्नेत सरको लागि।
सम्पूर्ण उपस्थितमा म कलाकार जयकिशन बस्नेतको नमस्ते। यहाँ उपस्थित हुनुभएको हाम्रो पूर्व सभामुख ओमछरी घरतीज्यूलाई पनि नमस्ते। अघि हाम्रो एकजना मित्रले भन्नुभयो कलाकारलाई देशको गहना होइन सम्पत्ति भनौँ भनेर, जुन मलाई ठिक पनि लाग्यो। हाम्रो एकदमै रसिली हँसिली सञ्चालिकाज्यूलाई पनि राम्रो लागेको थियो होइन। यसमा अलिकति मेरो तर्फबाट पनि थपिदिन्छु, कलाकार राष्ट्रको गहना अथवा सम्पत्ति भन्दा पनि म गौरव भन्न चाहन्छु, किनभने सम्पत्ति र गहना भनेको किनबेच हुन सक्छ, तर गौरव भनेको किनबेच नहोला होइन। तर नेपाल हो, नेपाली हो होइन, पद मलाई एकदमै गाह्रो लाग्छ, किनभने होइन त्यो संसद भवनमा अधिकांश अलिकति फटा, अलिकति गफाडीहरूको हुल बढी हुन्छ, अधिकांश भनेको छु, सबै होइन। त्यत्रो मान्छेहरूलाई दिनभरि सुनिरहनु, अगाडि बसेर होइन पालो दिइरहनु, त्यो एकदमै ठुलो काम जस्तो लाग्छ मलाई। म टेलिभिजन हेर्दा नि उहाँलाई ओमछरी घरतीज्यूलाई कसरी सक्नुहुन्छ होला हरेक दिन भन्ने लाग्थ्यो होइन। आज प्रत्यक्ष देख्न पाएँ, एकदम खुसी लाग्यो, एकदम उहाँलाई पनि सलाम छ। र यो सम्मान एवार्ड भनेको होइन कलाकारहरूलाई अलिकति ऊर्जा दिने चिज हो होइन। र यो ऊर्जा दिने काम गर्नुभएकोमा यो हाम्रो आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दिनेश मुस्कान, यसको नोमिनेसन राष्ट्रिय नाटकमा बाँडिँदाखेरि म पनि पुगेको थिएँ, तर त्यो बेला विशेष कारणवश म बिचबाट निस्किनु परेको थियो र त्यो बेला मैले थाहा पाएको थिएँ म पनि एउटा चलचित्रबाट नोमिनेसनमा परेको रहेछु होइन। त्यसको लागि जुरी मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले केही वक्ताहरूले भन्नुभयो होइन, यस्तो एवार्ड सम्मान भनेको व्यक्ति अथवा सङ्घ संस्थाले भन्दा पनि सरकारले गर्नुपर्छ भन्ने कुरा आएको थियो, त्यो सही कुरा हो। तर नेपालमा के छ भने सरकारले गर्दाखेरि झन् अलिकति पक्षपात बढी हुन्छ क्या। केही समय अगाडि राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूबाट पनि कलाकर्मीहरूलाई सम्मान गरिएको थियो होइन। त्यसमा नेपाली चलचित्र क्षेत्रमा अतुलनीय योगदान भनेर होइन यस्ता यस्ता व्यक्तिहरूलाई सम्मान गरियो कि जसलाई म आफै पनि चिन्दिनँ। अब यस्तो सम्मान एवार्ड होइन, अब सरकारले गर्दा पनि त्यस्तै हो, व्यक्तिले गर्दा पनि त्यस्तै हो, सङ्घ संस्थाले गर्दा पनि त्यस्तै हो, तर होइन अलि निष्पक्ष रूपमा गऱ्यो भने एकदम राम्रो, यसले ऊर्जा दिन्छ। होइन भने यसले सच्चा कलाकारहरूलाई चाहिँ अलिकति होइन डिमोरलाइज अथवा फ्रस्ट्रेसनै बनाउने काम पनि नेपालमा धेरै भइरहेको छ। किनभने जयकिशन बस्नेत नेपाली चलचित्र क्षेत्रमा 3 दशकदेखि छ, यानि कि 30 वर्ष अगाडिदेखि। फेरि 3 दशक भने मलाई धेरै बुढो नखानु है, म बाल कलाकारदेखि खेलेको हुँ, त्यही भएर हिसाब गर्दैछु। यदि मैले सरकारी जागिर खाएको भए पनि दुईचोटि मैले मेरो पेन्सन पाइसकेको हुन्थ्यो, तर हाम्रो नेपाली कलाकारलाई त्यस्तो केही व्यवस्था छैन होइन। हालचालै त्यो सरकारी तौरबाट गरेको सम्मानमा होइन, म आफूले आफूलाई भन्न खोजेको होइन, तर मलाई धेरै मेरा शुभचिन्तक मेरा फ्यानहरूले भन्नुभयो तपाईँले चाहिँ किन पाउनु भएन भनेर के। मैले भने नेपाल यस्तै हो, किनभने 150वटा भन्दा फिल्म खेलेँ, बनाएँ होइन, निर्माण गरेँ, तर त्यहाँ सम्मान जो लिन जाने मान्छेहरू होइन सबै मैले भनिहालेँ, म आफैले कतिलाई चिन्दिनँ थिएँ कि उहाँहरूको नेपाली चलचित्र क्षेत्रमा अतुलनीय योगदान थियो। खै के योगदान हो थाहा छैन, सायद कुनै पार्टीको झोले हुनुहुन्थ्यो होला। यही हो। तर होइन अब यहाँ जसले एवार्ड पाउनुहुन्छ उहाँहरूलाई बधाई छ, जसले पाउनुहुन्न नोमिनेसनमा पर्नुभयो, नोमिनेसनमा पर्नु पनि एकदमै त्यो पनि एवार्ड सम्मान सरह नै हो। उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा लिन चाहन्छु। अलिअलि तितो बोलेँ कि त्यसको लागि क्षमा प्रार्थी पनि छु। धन्यवाद, नमस्ते। जाँदा जाँदा डाइलग सुनाउँदै कसले भन्दै हुनुहुन्थ्यो मलाई होइन, मेरो आफ्नो लागि चाहिँ एउटा यो मेरो लागि चाहिँ राष्ट्रिय डाइलग हो होइन, जहाँ जाँदा पनि त्यो डाइलग बोलाउन आउनुहुन्छ।
एउटा बोलिदिइहाल्छु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24। धन्यवाद।